दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको जल्दो बल्दो तातो विषय दर्शकवृन्द, रवि लामिछानेलाई छुटाउनका लागि रूपन्देही जिल्ला अदालतमा बिगो बराबरको रकम, धरोटी रकम अथवा भनौँ बिगो बराबरकै रकम अब अदालतमा जम्मा गर्ने र रवि लामिछाने छुट्ने भन्ने हल्ला खल्लाको बिचमा के रवि लामिछाने छुट्लान् भन्ने प्रश्न जन्मिएको छ। यो सँगै रवि लामिछाने छुट्ने हल्लासँगै ठुला राजनीतिक शक्तिहरूको मन पोल्न थालेको छ। यति बेला ठुला शीर्षस्थ नेताहरू भन्नेहरूको रवि छुटेपछि के हुने हो, कतै सत्ता त ढल्ने होइन भन्ने आकलन पनि गर्न थालेको छ। आखिर के हो त राजनीतिक पृष्ठभूमि? के अन्तर्राष्ट्रिय शक्तिहरू अमेरिकादेखि लिएर विभिन्न पश्चिमा राष्ट्रहरू रविलाई छुटाउन रस्साकसी गरिरहेका छन् भन्ने कुरा यो साँचो कुरा हो भन्ने प्रश्न पनि आजको यो अन्तरङ्ग कुराकानीमा रहनेछ। र सँगसँगै रवि छुटे पछाडि सरकार फेरबदल हुन सक्छ, सरकार परिवर्तन हुन सक्छ भन्ने हल्ला पनि छ। र त्यसका अलावा अब एमाले सतर्क भएको, एमाले सशङ्कित भएको अवस्था छ भनेर पनि भनिरहेको छ। त्यसको ज्वलन्त उदाहरण कुलिङ अफ पिरियडको संसदीय छानबिन समितिमा पहिले एमाले गरेको भनेको कृत्यमा पछिल्लो समय लास्ट आवरमा आएर एमाले विरुद्धाभास जनाउनु र त्यसमा राप्रपा र रासपा लगायतका दलहरूले ल्याप्चे ठोक्नुले पनि एउटा ठुलो सन्देह जन्माएको छ। प्रतिपक्षले सत्ता पक्षका सांसद अथवा भनिन राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि खतिवडालाई चोख्याउनका लागि किन ल्याप्चे ठोके? यो प्रश्न अहिले राजनीतिक वृत्तमा छ कि अब सत्ता सौदाबाजीको यो सङ्घर्षमा के सम्झौता गर्न पुगेको हो रासपा र राप्रपा भन्ने प्रश्न पनि छ र माओवादी पनि त्यसको साझी बनिरहेको छ, भागीदार बनिरहेको छ। अब यो बिचमा के हुन्छ, सत्ता उलट पुलट उथल पुथल हुने हो कि के हुने हो भन्ने विषय पनि छ। र सँगसँगै विश्वप्रकाशले हिजो संसदमा दिएको अभिव्यक्ति, रवि लामिछाने विरुद्ध गरेको कटाक्ष र आफ्ना गृहमन्त्रीलाई चोख्याउनका लागि बोलेका अनेकन ती पुराणका कथा श्लोक जस्ता अभिव्यक्तिहरू, साहित्यिक श्लोक जस्ता अभिव्यक्तिहरूलाई कसरी लिन सकिन्छ आजको राजनीतिक वृत्तमा, त्यसले कतिको अर्थ राख्छ, के साँच्चीकै विश्वप्रकाशको अभिव्यक्तिमा नैतिकता झल्किन्छ या झल्किँदैन भन्ने प्रश्न पनि हामीसँग छन्। यिनैको सेरोफेरोमा रहेर आज हामीले संवाद गर्नेछौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ चिरपरिचित राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गर्छु, नमस्कार।
हजुर नमस्कार।
अब बिगो रकम झोला भरेर बोकेर, सुटकेस भरेर बोकेर अहिले रूपन्देही जिल्ला अदालतमा रविको परिवार पुगिसकेको अवस्था छ, रविको धर्मपत्नी होइन पुर्याइसकेको अवस्था छ।
टक्राइसकिएको अवस्था छ।
अब यो अवस्थामा रवि लामिछाने छुट्ने हो, अब त्यो सन्देगन्ध आयो राजनीतिमा, त्यो बाछिटा आयो।
आज सो रकम अदालतले बुझिलिएको छ भने बुझाइयो भनिएको छ, अदालतले त्यत्तिकै बुझ्दैन र आज चाहिँ प्रहरीद्वारा दाबी गरिएको 2,74,84,000 रुपियाँ पैसा रूपन्देही जिल्ला अदालतमा तिहान दिएको निवेदन हो यो। र त्यहाँ प्रहरीद्वारा रवि लामिछानेलाई माग दाबी गरेर गरिएको रकम हो त्यो। सो रकम पुरै रकम चाहिँ बराबरको बैंक ग्यारेन्टी आज प्रस्तुत भइसकेको छ। यदि अदालतले यो स्वीकारेको छ भने रविलाई छोड्नै पर्छ।
भनेको यो स्वीकार्नु नै छोड्नुको एउटा
स्वीकार्नु होइन के हो, नत्र किन लिने पैसा, अर्का पैसा लिने जेल पनि हाल्न पाइन्छ र, त्यो दुइटै काम हुँदैन। त्यसकारण जिल्ला अदालतले हिजो पनि धरौटी लिएर छोडेकै हो। सायद त्यो शुद्ध जोडेर 1,74,84,000 होला, आज थपेर 2 करोड हुन्छ त्यहाँ
रविको रिहाईको मागसँगै अदालतमा बुझाइयो 2 करोड 74 लाखको बैंक जमानत
जमानत भन्ने समाचार आइसक्यो भनेको।
आइसक्यो बजारमा।
अब उसले अदालतलाई बुझाइसके पछाडि होइन, धरौटी राख्नु भनेर माग नभइकन अदालतमा बिना कारण पैसा जम्मा गर्न सकिँदैन। निवेदन सहितको दस्तुर राखेर बुझाइएको छ भने अब अदालतबाट आदेश आउन सक्छ र त्यो स्वीकार त्यो बुझाइसके पछाडि अब आदेश आउँछ।
बिगो बराबरको बैंक जमानत नै बुझाइसकियो,
जति दाबी गरे हो त्यो त्यति सबै मैले जम्मा गरेँ भनिसके पछाडि औचित्य छैन, अदालत के जे के थुनी राख्नु औचित्य छैन भनेर आदेश आउन सक्छ।
थुनी राख्नुको औचित्य छैन।
यद्यपि यो प्रक्रिया चाहिँ के छ, म कानुनको विद्यार्थी नभएको हुनाले रवि लामिछानेलाई सर्वोच्च के पुनरावेदनले लिएर गएर राखेको हो। अब पुनरावेदनले राखेको मुद्दालाई जिल्ला अदालतले गर्न सक्छ कि सक्दैन, यो चाहिँ के छ प्रक्रिया?
त्यो म बुझ्दिनँ। यद्यपि म कानुनको विद्यार्थी होइन, होइन, त्यो तल्लो अदालतमा गएर उच्च अदालतबाट तल्लोको उल्ट्याउन पाइन्थ्यो, त्योभन्दा माथिल्लो निकायमा जाने चाहिँ अभ्यास हामीलाई थाहा भइरहेको हो।
किनकि कानुनको विद्यार्थी त होइन तपाईँ पनि।
पुनः तल्लो निकायमै जाने गरी चाहिँ त्यहाँबाट त्यो इजाजतसहित फेरि पुनरावेदन जानुपर्छ या के गर्छ, यो कानुनी व्यवसायीहरूले जान्दछन्। होइन, अब राजनैतिक पृष्ठभूमिमा फरक ट्विस्ट आएको हो भने सुन्नु सुन्नु, यो ट्विस्ट
कुरा के हो भने ल एउटा हामीले सामने त्यो फरक ट्विस्टको विषयको त्यो बाछिटाको हल्लाको हावाको विषय हामीले गर्छौँ, यो कहाँबाट हावा चलिरहेको छ त भन्ने विषय होइन। तर मूलभूत कुरा रूपन्देही जिल्ला अदालतको विषय नै, विशेष गरी लुम्बिनी प्रदेशको उच्च अदालतको त्यो जिल्ला अदालतको विषय नै उच्च अदालतसम्म जाँदाखेरिमा त्यहाँबाट फैसला आएको भन्ने प्रारम्भिक हामीले सहजै बुझ्न सकिन्छ होइन।
होइन, उनलाई पूर्वपक्षको लागि पठाएको पुनरावेदनले हो,
त्यो पुनरावेदन पठाएको त्यो नजिर भनेको चाहिँ ठ्याक्कै त्यो रूपन्देही जिल्ला अदालतमा परेको मुद्दाको नजिर हो, कास्कीको नजिर होइन, होइन, कास्कीको छुट्टै उच्च अदालत हो।
त्यो आदेशै हो, त्यही आदेश हो, होइन
अब त्यसको मुद्दा जिल्ला अदालतले, रूपन्देही जिल्ला अदालतले हेर्न सक्यो होइन, प्रारम्भिक बुझाइ।
सको बुझाइ।
अब बिगो बुझिसके पछाडि, जमानत बिगो पुरै बुझिसके पछाडि अब छोड्न सक्ने सम्भावनाको बाछिटो, यो हल्ला चलेकै हो, यो अब यो हावा चलेको हो, यो सुनामी आएकै हो।
एउटा कुरो के छ भनेदेखि होइन, अदालतले स्वीकारेको छ भनेदेखि त रवि लामिछानेलाई सम्भवतः आज अहिले 1-1.5 घन्टा पछाडि हामी अहिले बोल्दैछौँ छुटेको समस्या आयो, समस्या आउन सक्छ।
किन 2 करोड 74 लाखको जमानत त जम्मा गर्यो बिगो बैंक ग्यारेन्टी।
जब भइसक्यो र अदालतले सफा के त्यो बुझिसक्यो भने, रकम बुझिसक्यो हुनाले सायद 2080-82 साल श्रावण 22 गते होइन नै 22 गते नै साँझ रवि लामिछाने जेलमुक्त भइसक्ने अवस्था रहन सक्छ।
जस्तो 2000 के अरे फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 को आधारमा रिहा गर्न सकिनेछ भनेर उल्लेख छ होइन।
एकदम
दफा 68 का अनुसार अभियुक्तसँग धरोटी वा बैंक जमानत लिएर रिहा गर्न सकिने कानुनी व्यवस्था छ भने दफा 71ले मुद्दाको जुनसुकै अवस्थामा पनि यस्तो व्यवस्था लागू गर्न सकिने बताउँछ भनेको कानुनमा पनि स्पष्ट रूपमा व्याख्या गरेको छ।
हो एक छ। यो त हाम्रो चेसको बोर्ड हो हाम्रो कानुन भने, कानुनमा सबै कुराहरू छ भने यो त महाभारतमा श्रीकृष्णले श्रीकृष्ण पछाडि अर्का भगवान आएका छैनन् नि, छन्? तपाईँलाई थाहा छ?
छैन छैन छैन।
श्रीकृष्ण पछाडि त कल्की त जन्मिसकेका छैन। अहिले श्रीकृष्णको मृत्यु हुनुभन्दा अगाडि जुन थिति बसालिदिएका थिए नि त्यो थिति नै चलेको छ अहिले।
भनेको जसरी पनि तोडमरोड गर्न सक्छ।
जस्तो रामको पालामा राम त त्रेतायुगको अन्त्यमा जन्मे, द्वापार युगको सुरुदेखि त रामको लीला चलेको थियो नि त, द्वापारको कृष्ण नजन्मिन्जेलसम्म।
हो हो हो
एउटा श्रीमती बिहे गरे पछाडि अर्की बिहे गर्न पाइँदैन थियो, बरु चित्र राख्न राखिन्थ्यो, दोस्रो श्रीमतीको बारेमा सोच्न पाइँदैन थियो।
हो
अर्काको श्रीमतीलाई परस्त्रीलाई आँखा लाउनु भनेको महापाप भनेर भनिन्थ्यो।
हो
रामले त्यो आदर्श सिर्जना गरेर गरिदिएका थिए।
हो।
पछि अब त्यसो गर्दाखेरि कतिका वंश रोकिए, कहिले महिलाका सङ्ख्या बढी हुँदाखेरि बिहे गर्नै पाएनन् होइन, अनि कति वैकल्य भए, कति बालविधवा भए, कतिको सन्तान नजन्मैदाखेरि विधवा भए, उनीहरूबाट सन्तान भएनन्, जाय जन्म भएनन्, कतिका वंश विनाश भए।
बेगर नपाएर बरालिएर हिँड्ने केटीहरू साह्रै।
त्यो विनाश भए पछाडि द्वापार युगमा आए पछाडि श्रीकृष्णले यी जम्मै कुरालाई बाधा अड्काउ भन्ने नयाँ ऊ प्रोपोगन्डा अपनाइदिए। कहिले? द्वापार युगको अन्त्यमा हो। पाण्डवको उसको विचित्रवीर्यको सन्तानै नभइकन उनी मरे।
हो
मरे पछाडि अब राजाको राज्यको उत्तराधिकारी छैन भने पछाडि जेठाजु बोलाएर व्यासलाई बोलाएर नियोग गराएर विचित्रवीर्यकी श्रीमतीहरूलाई होइन अम्बालिका र अम्बिकालाई गर्भाधान गराएर व्यासका छोरछोरी धृतराष्ट्र र पाण्डु जन्माइयो।
हो हो हो।
के का लागि?
शासन सत्ता सम्हाल्नु
शासन सत्तामा आवश्यकताको सिद्धान्त, उत्तराधिकारी थिएन, त्यसकारण यो होइन कल्याणका निम्ति गर्न पाइन्छ भनेर त्यहाँ बाधा अड्काउ फुकाइयो।
उत्तराधिकारी जन्माउन। हो।
पहिला सोच्न पनि सकिँदैन थियो अर्काको श्रीमान भने अब बाधा खुल्यो।
अब
पाण्डुबाट जन्म छोराछोरी जन्मदैनन् भनेपछि
पाण्डुलाई गाई मारेको आरोप श्राप लाग्यो, उनले चाहिँ यौन सम्बन्ध राख्ने बित्तिकै उनी मर्छन् भन्ने श्राप थियो।
गाई मारे होइन, उनले मृग र मृगिणी भनेर मृगले कसरी आनन्द लिन्छन् भनेर ऋषि हो, ठ्याक्कै नाम बिर्सी, ऋषिका पति पत्नीले मृग स्वरूपमा लिएर गएर उनीहरू सहगम गर्दै थिए।
सम्भोग गर्दै थिए भनौँ न।
त्यही बेलामा सहगमको अवस्थामा उनले बाण हाने, दुवैलाई बाण लाग्यो। अनि उनीहरू ऋषि र ऋषि पत्नी त्यो आफ्नो स्वरूपमा आए, श्राप दिए, तेरो पनि अब शारीरिक सम्बन्ध राख्दाखेरि मरेस भनेर श्राप दिए। श्राप दिए पछाडि त अब श्रीमतीसँग जोडिन मिलेन, नमिले पछाडि अनि माद्रीले दुईटा, कुन्तीले त पहिले एउटा कर्ण पाइसकेका थिए, पछाडि तिनवटा गरेर त्यो आवश्यकताको सिद्धान्त छोरा जन्मिए
अर्जुन इन्द्रको छोरो वा कर्ण सूर्यको छोरो कसका छोरा जन्मिया?
भयो, जन्मिए होइन, त्यो जन्मिए। त्यसरी लिएर आएर जन्मिसके पछाडि त्यहाँ पनि आवश्यकताको सिद्धान्त प्रयोग भयो होइन, हो कि होइन? अनि दोस्रो त्यो आयो,
पाँच पाण्डवको एउटै श्रीमती द्रौपदी पनि आवश्यकताको सिद्धान्त भयो।
कृष्ण आफैले होइन आठवटी झ्यालमा राख्नलाई बिहे गरे, 16,108वटीको पति स्वीकारे, पतिको नाम दिए नि त उनले होइन। जरासन्धले के उसले लुकाएर राख्यो के 20,000 पुऱ्याएर बिहे गर्छु भनेर लागेको ठाउँमा तिनीहरूलाई छुटाएर 16,108वटी 100वटी तिनीहरूलाई छुटाए होइन। त्यसपछि जब महाभारत युद्धमा जति मान्छे मरे होइन, अनि यहाँ हामीहरूका क्रस क्षेत्रीयहरू निस्किया त त्यसपछि न हो होइन। अब क्षेत्री जति जम्मै युद्धमा गएका रहेका बाहुन, क्षेत्रीको सुहानी जति जम्मै विधुवै होइन। अनि लिएर आए पछाडि अनि बाहुन जैसीमा झन् थाले कारण त्यही त हो नि, किनको महाभारत युद्ध पछाडि होइन त्यो। अनि जसले जति पनि बिहे गर्न पाइन्छ भन्ने कुरोहरू आयो। आजभोलि सदना पनि त्यही उठिया छ, आवश्यकताको सिद्धान्त हो, एउटा बिहे गर्ने कि दुईवटा बिहे गर्ने होइन।
खैर अब यो विषय सुन्नुहोस् है, यो विषय
अब यहाँ जाउँ, अब छोडिदिउँ, अब सुन्नुहोस्, अब यसैमा आउँछु म, यो जोडेर लिएर दिउँ। अब रवि आवश्यकताको सिद्धान्त भयो क्या हो, नियोग हुन थाल्यो कि क्या हो?
जसरी कुलिङ अफ पिरियडमा प्रतिपक्षी दलका सांसदहरूले हस्ताक्षर गरे समितिका सदस्यहरू,
मा गरे रामरी जोगाउने भनेदेखि रवि फिर्ता दिन्छु भन्ने कुरामा
रामरी जोगाउन रासपालाई के त्यस्तो आपत आइलाग्यो, राप्रपालाई के त्यस्तो आपत आइलाग्यो?
अब सदना पनि दिनौँ छोडेर हिँड्दाखेरि तलब कति खाएको दिक्क लाग्छ नि त हो। मेरा घर कर्कलो अब खानुपर्छ अरे भन्दा भन्दै होइन, अस्तिसम्म मिठो हुँदै थियो, अलिक गाह्रो हुन लागिरहेछ क्या।
रामरी जोगाउन गणेश पराजुलीले रासपाको घन्टीको सांसदले किन हस्ताक्षर गरे?
यहाँ राम्ररी मात्रै जोगिने होइन कुरो होइन नि त, यो त एउटाले अर्का फन्डाहरू सिध्याउँदै लिएर गएर त्यो खाटा बसिया घाउ निको पार्नु पऱ्यो नि त। 50 लाख छैन न्यून बिजुलीको, यहाँ त अब दसैँको तयारीमा लागे पछाडि पो बर्खाको हिलो सिलो जम्मै भुलिन्छ त यहाँ।
होइन, 50 लाख न्यून भिजिबिलिटीको त त्यो त काङ्ग्रेसकै काण्ड भयो नि त। काङ्ग्रेसको काण्डमा चाहिँ रासोपाले किन हस्ताक्षर गरेको?
कस्तो कुरो गर्ने हो। अब रासोपालाई अलिअलि गरे पछाडि उसलाई पनि त अलिकति त भाग सर चाहियो नि त। जस्तो नानीबाउ दाहालले भिजिट भिसाको पैसामा कहाँ भाग पाउँछु भने पछाडि सत्तापक्षी बन्यो नि त ऊ होइन। ऊ भिजिट भिसाको अब भिजिट भिसाबाट जनता छोरासँग पैसा उठाइँदैन भनेर त्यसमा सहमति गरेर आएको होइन नि त दुई बुधे। त्यो जनता छोरासँग उठाएको पैसाको 20% हिस्सेदार म पनि हो भनेर पो सही गरेर आएको हो त होइन। नानीबाउ दाहालले त्यही गरे हो होइन।
खैर होइन, त्यो माओवादीको कुरा छोडिदेऊ, रासोपाले किन सही छाप गर्यो, किन ल्याप्चे लायो
रवि झिक्न अब भोलि निस्क्यो भनेदेखि यो पनि कारण हो भन्नु पर्छ, आइहाल्छ नि बोल्नेले ठाउँ।
भनेको यो सबै तिकडम भनेको जसरी कुलिङ अफ पिरियडमा चाहिँ गणेश पराजुलीले ल्याप्चे लाए रामहरीलाई जोगाउनको लागि, नै रामहरीको पद त जाँदै थियो नि त राज्य भाषा सुसार समिति।
अनि टाइमरी खतिवडाको पद अटोमेटिकली जाने हो। यद्यपि म टाइमरी खतिवडालाई पुरै दोष दिन्न। टाइमरी खतिवडालाई भनेको स्थायी सरकारको पेलान
होइन, सुन्नु न, रोशन कार्की भने राप्रपाको सांसदले त, महिलाको सांसदले, समानुपातिक सांसदले त भनिसक्नुभयो, जो त्यही कुलिङ अफ पिरियडको संसदीय छानबिन समितिको सदस्य हुनुहुन्थ्यो, उहाँले पनि हस्ताक्षर गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने यो सबै झोल गरेको भनेको कानुन मन्त्रालयको उपसचिवले हो, यो लेख्ने काम चाहिँ गरेको भनेको त्यसैले हो।
त्यहाँ अर्कालाई दोष दिन पाइँदैन। यसमा एकेकी टेकेले टेक्नै खोज्या हो,
एकनारायण अर्याल
एकनारायणले टेक्या हो लोभले।
अख्तियार प्रमुख भन्ने लोभले
र अहिले पनि उनी यो अन्तिम क्षणसम्म लड्छु भनेर लागि परेको छ, लागेको छ।
मुख्य सचिव एकनारायण अर्याललाई अख्तियार प्रमुख बन्नु थियो।
अनि स्थायी सरकारले पेल्या हो, अस्थायी सरकारले थेग्न नसक्या हो। त्यस पछाडि गएर ग्रिन सिग्नल टाइमरी खतिवडालाई दिया हो, ट्राफिक सिटी बोलाएर बोलाएको, शारदा घिमिरेले अगाडि बढाएको हो। यदि आज यो गम्भीर विषय थियो भने, यो औचित्यहीन विषय थियो भनेदेखि आजसम्म राष्ट्रिय सभाबाट संशोधन भइसकेको थियो।
त्यस पछाडि टाइमहरूलाई कारवाही गर या नगरसँग जनतालाई चासो हुँदैन थियो नि, होइन?
सरकार नै हुँदैन थियो।
जे जनतालाई भने हो त्यही आए पछाडि भइहाल्यो नि भन्ने भइहाल्छ नि। हामी 15 दिनसम्म सापट दिए पैसा फिर्ता नदिएर होइन, यहाँ तरकारी किन्ने पैसा नभएको बेला रिस उठ्या, 16 दिन बिहानै आएर घरैमा लिएर आएर बुझायो भने त्यो मान्छेलाई गाली गरेर पठाइन्छ र यार, चिया पकाएर खुवाइहालिन्छ नि।
भनेपछि अब सुन्नुहोस् है, रवि छुट्ने छाँट स्पष्ट रूपमा देखियो,
देखियो यसमा तिनवटा कारण देखिन्छ।
राजनीतिक रूपमा हावा पनि चल्यो, त्यो कुलिङ अफ पिरियडदेखि लिएर सबै कुरा चल्यो नि त हावा।
एउटा चल्यो, यसमा त तिनवटा कुरा भन्नुपर्छ। एउटा कुरो भनेर भयो, एउटा यिनीहरू यो जोगिनु पर्यो, दोस्रो भूराजनैतिक गतिविधि अन्तर्राष्ट्रिय लबी यताउतिबाट पनि आयो, अर्को ओलीको अस्तित्व कमजोर हुँदै गयो भन्ने कुराको एनालाइसिस पनि गर्न सकिन्छ।
भनेको अन्तर्राष्ट्रिय लबीको। फेरि एउटा कुरा के छ भने अहिले अब पहिले अमेरिकाले भारतको इन्ट्रेस्टबाट नेपाललाई हेर्थ्यो भने अहिले प्रत्यक्ष रूपमा अमेरिकाले नेपाललाई हेर्न थालेको छ भनेर भनेको छ, किनकि भारतसँग पानी बारम्बारको सम्बन्ध अहिले अमेरिकाको छ,
भारतसँगको उनीहरूको सम्बन्धमा चिसोपना आएको छ।
अहिले जटिल मोडमा छ, किनभने सबैभन्दा ठुला आर्थिक महाशक्तिहरू जसले व्यापारको रूपमा खरबौँ डलरको चाहिँ व्यापारिक साझेदार हुन् उनीहरू, ती शक्तिहरूमा 50% ट्यारिफ लगाउनु भनेको त्यो त पानी बारम्बारको स्थिति नै हो नि।
ठिक छ। त्यो डोनाल्ड ट्रम्पको उसले ट्रेड वार हो, यसपालि डोनाल्ड ट्रम्पको त्यो रमाइलो, यो रमाइलोले लगभग पुरा कार्यकाल ट्रम्पले राज्य सञ्चालन गर्दैनन्, मैले देखेको छु।
अहिलेको ट्रेड वार हो नि दुनियाँमा त।
मेरो नजरले अमेरिकामा डोनाल्ड ट्रम्पले पहिलो व्यक्ति त्यो हुनेछ जसले आफ्नो निर्वाचित भएर 4 वर्ष पूर्ण रूपले चलाउन नपाउने व्यक्तिको रूपमा उनी उदाउँछन् जस्तो मलाई लाग्दैछ,
अमेरिकाले छाँट देखायो। अब अमेरिकाको इन्ट्रेस्ट नेपालमा के छ भने आफ्नो फेभरको सरकार बनाउने,
होइन? त्यो त भू राजनीतिमा त सबैले त्यही गर्ने हो, होइन?
आफ्नो फेभरको सरकार बनाउने भनेको अमेरिकाले नेपालमा आज पनि कसैलाई विश्वास गर्छ भने शेरबहादुर देउवालाई गर्छ, किनकि एमसिसी पास गर्ने प्रणेता नै शेरबहादुर देउवा हो। कस्तो मोडमा एमसिसी पास गरेको छ नि त शेरबहादुर देउवाले त।
होइन, शेरबहादुरको एमसिसी हाम्रो लागि घात छ, अनि शेरबहादुर देउबाको व्हाइट बडी देउबाको एमसिसीको पक्षको अडान ठिक छ, किनभने ऊ उसको पक्षधर हो, ऊ लुकेर पक्षधर बनेन। पर्दने जस्तो कार्यकर्ता उठाएर ढुङ्गाले हिर्काउन लाउने र आफू गएर भोट हाल्ने होइन, कमल ओढेर घिउ खाने काम त गरेन।
कम्मल ओढेर घिउ खाने।
बाउको क्रियामा होइन, साथीभाइलाई भनेर चिनी भनेर नुन मिसाएर भात खाएन यसले, बाउको क्रिया गर्दा पिण्डमा नुन त हालेन यसले, त्यो चाहिँ गरेका छैन शेरबहादुरको त्यो हो। तर जुन एमसिसी राष्ट्रघाती थियो, त्यो राष्ट्रघाती कामहरू चाहिँ राज्यलाई यिनीहरूका दुई चारवटा इन्ट्रेस्ट, यिनीहरूका आफ्नो फाइदाका निम्ति यिनीहरूले केही गर्नुपर्ने थिएन, होइन?
भनेपछि एमाले यो कुलिङ अफ पिरियडको अन्तिममा साइन गर्ने अवस्थामा चिडिनु होइन, त्यहाँ महेश बर्तौला बडो चिडिए भन्ने कुरा पनि आयो होइन।
र त्यो
अनि अहिलेको स्थितिमा अब यो रवि छुट्नु, बाघ कराउनु बाख्रो हराउनु जस्तो स्थिति त बन्यो नि त्यहाँ।
रविको त एकाएक यो त यहाँ सुन्नु न, यो त यहाँ सुन्नु न, हिजो दुर्गा प्रसाई छुटे पछाडि र केही समय हस्ताक्षर बढ्दै गए पछाडि अब तपाईँले भू राजनीतिक कुराहरू एउटा मैले गरेँ, यो भइसके पछाडि रविको छुट्ने दिन आउनु भनेको अर्को कुरो के हुन्छ भनेदेखि अब रवि लामिछानेलाई अर्को पनि हेर्नुपर्छ। यी खुरापाती पनि त हुन् नि, यी विदेशी दलाल मात्र होइनन्, खुरापाती पनि हुन्। यी खुरापातीहरूले के भन्यो भनेदेखि यो बसेर खाए पछाडि झन् मोटायो, यसको बोसो लाग्यो, केटो चिल्लो पिरो भयो, यसलाई लिएर आएर जोत्नु पर्यो, बोसो बगाल्नु पर्यो, अर्थात् जेल बस्दा रासोपाको भोट बढ्यो। अब रवि झिकेर सत्ता राख्यो भनेदेखि त एउटा न एउटा अभियोग लगाए पछाडि त भोट घट्छ, होइन?
घट्छ।
खुरापातीहरूको दिमाग यतातिर चाहिँ लाग्दैन होला र भने
भनेको प्रचण्ड र
शेरचन्द ओली
शेरबहादुरको यसमा केमिस्ट्री मिल्यो,
होइन, त्यहाँ शेरचन्द ओली तिनटै हुन्छ नि यहाँ। रासोपा सिद्ध्याउनु, वैकल्पिक शक्ति सिद्ध्याउनु पर्यो भने होइन,
नसिद्धदेखि त उपाय नै छैन अब।
फुटबल हेर्दाखेरि त अर्जेन्टिनाको पक्षधरहरू जम्मै हुँदाखेरि जित्दै जित्दै गयो, अर्जेन्टिना फाइनलमा पुग्यो भने पहिले हारेको जर्मनी पनि फ्रान्सकै पक्षमा हुन्छ, पहिले हारेको इटली पनि फ्रान्सकै पक्षमा पो हुन्छ नि त। उसको अर्जेन्टिनाको विरुद्धमा भएका मान्छेहरू जस्ता एकै ठाउँमा आउन सक्दैन र भने आखिर उनीहरूको टिम त होइन नि, होइन? फाइनलमा छ जर्मनी र अर्जेन्टिना छ भनेदेखि त फ्रान्स र इटली त पहिल्यै हारेका फेज आउट भएका हुन् नि त।
हो,
तर ती बाहिरकाहरूले पनि अर्जेन्टिनाका विरुद्ध भएका हुनाले उनीहरूले सोझै गएर कसलाई गर्छन्, जर्मनीलाई सपोर्ट गर्छन्।
बाहिरिएका उनीहरू।
त्यो गरे जस्तो शेरचन्द ओली जम्मै मिलेर रासोपा सिद्ध्याउनलाई काम गर्छन्।
होइन। अब बाहिर निकाले पछाडि यो बोल्छ, बोलेर पनि त्यसको दायाँ बायाँ बोलीमा यताउति अर्थ सर्त लाग्न थालिहाल्छ। सत्ता बस्यो भनेदेखि काचाकुचु गर्दाखेरि यी पनि जान्ने मान्छे होइनन्, फसाउन सकिहालिन्छ होइन। विभिन्न कामहरू छन् नि त। भने पछाडि अब जेल राख्दाखेरि 33 लाखले हस्ताक्षर गरे, सही गरेरले भोट हाल्यो भनेदेखि हामी सिद्धियौँ होइन। त्यसकारण यिनका सही रोकौँ होइन, यसलाई बाहिर निकालौँ, बोसो लाग्न नदिउँ, पगालौँ बोसो होइन,
भनेको अब निकालेर सत्तामा ल्याउने, फेरि गृहमन्त्री बनायो भने
सत्तामा लिएर आउने 84सम्ममा अनि उसलाई राफ्सा बनाउने,
फेरि गृहमन्त्री बनाएर सामसुम पार्यो भने अचम्म मान्नु पर्दैन।
अचम्म मान्नु परेन। एउटा त्यो दोस्रो कुरो रह्यो। अनि अर्को एउटा के रहन्छ भनेदेखि तपाईँको यो राजनैतिक रूपबाट बस्दै जाँदाखेरि या रवि लामिछानेलाई बाहिर राखेर यताउति गर्दाखेरि अहिले जति वितृष्णा जनतामा आएको छ, रवि लामिछानेलाई भित्रै राख्यो भनेदेखि रविसँग पनि भोलि मान्छे रवि अदालतबाट दोषी करार भयो भने यो अहिले काङ्ग्रेस एमाले छोडेर बाहिर निस्किसकेको भिड रविकोमा पुग्न नपाउँदाखेरि जसरी तपाईँ हामीले तिरेको कर रासो खातामा नपुग्दै बिचा हराउँछ नि 10 देखि 12 खरब रुपियाँ, त्यही हराएजी गरेर 20 देखि 25 लाख भोटर्स ख्वार्र लिएर गएर वैकल्पिक माइला मुखियापट्टि गइदियो भनेदेखि त यिनको त हालत राजा पाच्छे होइन। यहाँ पनि त डर छ नि यिनीहरूलाई, किनभने एउटा भ्लगले खायो बजार होइन। अब बाढीले धार कता परिवर्तन गर्छ भने ठेगान हुँदैन।
पञ्चकली बुढाको एउटा गीत र माइली मुखियाको नातिको एउटा चाहिँ अभिनयले खाइदियो दुनियाँ, बोल्या पनि होइन, केही गरे होइन,
गीत र खाइदियो दुनियाँ, केही गरेको छैन, कसैलाई केही गरेको छैन भने पछाडि यी सब कुराहरूलाई यो सबैले गर्दाखेरि चाहिँ कम्तीमा प्रजातान्त्रिक रूपमा विकल्पमा गएछ भने पनि भोलि यसलाई कमजोर बनाए पछाडि हिजोको माओवादीलाई सुकाउन सकियो भने यसलाई पनि होइन
कसैलाई गाली गरे पनि छैन, केही पनि गरेको छैन। भनेको निर्मल निवासमा बसेका माइला मुखियाको पनि पालो चाहिँ आउन सक्छ फेरि।
त्यो त कस्तो कुरो गरे नि। अहिले भनिन्छ नि, अहिले के भनिन्छ भनेदेखि तपाईँको आजभोलि के भनिन्छ भने यता माइला मुखियासँग मात्र नआएर होइन, राजनीति गर्दै लिएर गएका ठाउँमा अब हामीले सुध्रिएका कामहरू गर्दाखेरि पनि जनताले नपत्याउने हो, फिडब्याकसँग कुर्नुपर्ने अवस्था आयो भन्नेमा यिनीहरूलाई मनस्थिति पुगिसकेको छ होइन। एउटा दोस्रो, सरकारमा बसेर हामीले गरेका कुराहरूबाट जम्मै बाहिरिसके, अब फेरि रिटर्न गराउनका लागि हामीलाई त्यो अनुसारको जमात
हामीसँग
छैन, मास छैन।
मासको सपोर्ट छ।
अनि अर्को के हुन्छ, मध्यपूर्वबाट चुनावमै घर जाने भनेर भुइँया फिजाइएको छ व्यापक।
84मा बिदामा घर आउने।
अब बिदामा घर नजाने, चुनावको बेला घर जाने, भोट हालेर आउने भनेको छ। त्यसरी 10 देखि 15 लाख मान्छे त्यतिखेर भोट हाल्न गाउँ आइदियो भने 15 लाख भोट अहिलेदेखि कुरेर बसेको मान्छे त यहाँ आए पछाडि त त्यसले कतिसम्म असर गर्छ भने 15 लाख मात्रै भोट आउँदैन, त्यसले 29 लाख भोटलाई असर गर्छ। 15 लाखले के हुन्छ, मध्यपूर्वबाट बिदामा आएको मान्छेसँग गोजीमा पैसा हुन्छ, यहाँको भोको मान्छे यिनीहरूको मासु चिउरा खाने मान्छे त्यसको पछि लाग्छ हो। अनि त्यसले हिँड भाइ अहिले नयाँलाई ठोक्नुपर्छ भने पछाडि यसले पनि नयाँलाई ठोकिहाल्यो नि हो। अब यिनीहरूको तोकिदिया ठाउँमा गएर होइन डेक्चीमा पकाएको भागबाट झिकेर खानुपर्छ। उसो पछि लाए पछाडि मोटरसाइकलमा बसेर गएर होटलमा गएर किनेर प्लेटमा राखेर चम्चाले खानु पाइन्छ, टपरीमा खानु पर्दैन।
अब यहाँ गाडीमा हाल्दै बोकाउँदै लर वृद्धलाई सूर्यमा रुखमा भोट हलाउनेहरूको भने अब घरकै छोरो लक्का जवान छोरो आएपछि उसै लर हलाइदिन्छ।
छैन उसैले होइन मैले दिएदैन भने चाहिँ म हाल्छु है बा भने पछाडि केमा हाल्ने भन होइन, रुखमा ए ड्याङ टिनिङ गर्छ रुखमा हिर्काउँदा नि। होइन मेरो त सूर्यमा बाबु भत्ता दिन्छ, ल मैले सूर्यमै हालेँ, टिनिङ गर्छ। अनिखेर भोट हाल्ने बित्तिकै टिनिङ टिनिङ गर भने गर्ने के
त्यो त घन्टीमै गयो।
हो? हो, यो कुराले गर्दाखेरि अब राज्य सत्तामा दोस्रो वैकल्पिक शक्ति भएन, हामीले विकल्पलाई पनि रोक्यौँ, त्यो रोकिसके पछाडि त्यसको परिणाम अर्कोमा जान्छ होइन, यो हुन्छ।
भयावह हुनसक्छ।
यो हुने भएपछि अनि त्यो त्यस्तो हुन्छ। अनि एउटा कुरो त्यो रह्यो। अर्को कुरो के चाहिँ के पनि छ भने तपाईँको उखान छ नि हिन्दीमा एउटा उखान छ क्या, ये तनाव लेने का चिज नहीं है, ये देने का चिज है।
के हो खान्छ देने कान्छ
यो रवि लामिछानेले दिनेका चिज दियो के काङ्ग्रेस एमालेलाई? यिनीहरू सदनमा बसेर आफ्नो काम गर्नु छोडेर रविलाई गाली गरेर बस्नु पर्यो। देख्नुभयो हिजो तपाईँले विश्व प्रकाशले ब्याक पेपरको तयारी गरेर चाहिँ गरेर एक महिना लाएर 20 पेजको कथा बनाएर 30 मिनटको ब्याकग्राउन्ड बनाएर 10 मिनट रविलाई गाली गर्यो।
काङ्ग्रेसको महामन्त्री विश्वप्रकाशको दमदार भाषण हेर्नु भएन हिजो,
मैले देखेँ, मैले भने नि ब्याक पेपर अहिले वर्ष जसरी नै कटाउँछु भनेर तयारी गरेर फेल भएको विषय पास गर्ने गरी ब्याक पेपर भन्छ क्या, ब्याक पेपर पास गर्ने उद्देश्यका साथ लेखिएको कथा 30 मिनटको ब्याकग्राउन्ड 10 मिनटको सरापै छ रवि लामिछानेले।
धारा प्रवाह।
अहिले जेलभित्र भएको मान्छेलाई त्यसरी सराप्नुपर्छ? तपाईँले अहिले बाटा मरेको कुकुर छ नि, गाडीले किचेर मरेको कुकुरलाई गएर दुई लौरो हिर्काउनुहोस् त, वरिपरिबाट देख्ने मान्छेले तपाईँलाई थुँदैनन्?
थुकिहाल्छ, थुक्छ,
थुजै थुँदैन। तपाईँको सामान चोर्दै लिएर गएर त्यो कुकुरलाई मर्ने गरी तपाईँले ढुङ्गाले टाउको फुट्ने गरी हिर्काए पनि होइन, चोरेर हिँडेछ रिसा झोङ्गा हिर्कायो भन्छन् मान्छेले। तर गाडीले हिर्काएर मर्न लागेको कुकुरलाई तपाईँले दुई दनक दिनुभयो भनेदेखि वरिपरि देख्ने मान्छेले के भन्छ? सायद त्यो कुकुर साह्रै फटाएर चोरी गर्ने जम्मैलाई गाउँलाई सबैलाई दुःख दिएको थियो भने पनि मरिसके पछाडि हिर्काउनु दिँदैन नि, होइन, नियतले दिँदैन नि।
दिँदैन दिँदैन।
अहिले रवि लामिछाने माथि खनिएर अब के भन्दैछ, एउटा नेपाली काङ्ग्रेस सांसद होला, अन्तिममा जय नेपाल भनेको सुनेको छु मैले, कुलमान बालेन, अनि भगवान कोइराला, हर्क साम्पाङहरू रासोपामा प्रवेश गर्दै सन्दुक रोहित भनेर राम्रा मान्छे जति जम्मै हामीले लिएर जान्छु भनेर रासोपाले अफवाह फैलायो। सभामुख महोदय यसलाई तुरन्त रोक्नु पर्यो। के बोले? इच्छा परे जान्छन्, कुन चाहिँ लाटो गाँडो तन्नेरो भन्नुहोस् त, इच्छा विपरीत रे। भगवान कोइराला कुन पार्टीको सदस्य लिने भन्ने कुराको डिसिजन कसले गर्नुपर्छ?
शेरबहादुरले गरिदिने हो त।
शेरबहादुरले गरिदिने हो त्यो, शेखर कोइरालाको हातमा छ त्यो बसको कुरो। कुलमान घिसिङ एक्लै सरकारसँग लडेर आएको मान्छे सम्झाइदिनुपर्छ यी सबैले। अनि राम्रो छ भने किन निकाले? स्काउट खड्काले किन निकाले? त्यसले त्यस्ता राम्रो मान्छे हामीले ल भनेर उसैलाई राम्रो लागेको रहेछ त कुलमान निकाले के? त्यही भएर मैले भन्ने गरेको छु, यो लोकतन्त्र होइन। यो लोकतन्त्र हो भने नि यो शेरचन्द्र ओलीलाई आएको लोकतन्त्र हो, लडे हामीले नै हो दिवस, हामी जनता गएको बेहुली तिनीहरूको,
हजुर,
जनता गएको भएर बेहुलीले एक दिनलाई भन्न पाइन्छ? म पनि जनता गएको त्यो तपाईँको, मलाई बेहुली चाहिँ एक दिनलाई दिनु पर्यो भन्न पाइन्छ?
पाइएन, कहाँ पाइयो?
अब प्रजातन्त्र र लोकतन्त्र भनेको शेरचन्द्र ओलीको, हामीलाई आन्दोलन गर्ने माग्न नपाउने, नत्र रविको जसरी ढाड सेकाइहाल्ने लोकतन्त्र हो हाम्रो यो।
गगन थापा किन मौन छन् त? गगन थापा त अहिले पत्रकारहरूसँग पनि भाग्छन्।
यस्तो छ। अब गगन थापा पनि ब्याक पेपरको तयारीमा छ। अब बोलो कि पोलो, अब बोल्दाखेरि कम्तीमा गाली नै गर्दाखेरि पनि उसैलाई लाजोस् भनेर हिजो विश्व प्रकाशको कुरालाई पोइन्ट पोइन्टमा गल्ती छ, पोइन्ट पोइन्टमा विश्व प्रकाशले जति बोलेको कुरो हो मलाई फिटिकै चित्त बुझेको छैन, फिटिकै। तर प्रस्तुति नाइ भन्ने छैन, होइन भन्ने छैन, त्यसले गलत बोलो भनौँ भने जनताले पत्याउँदैन। मलाई भन्नु पर्यो नि त विश्व प्रकाशले, हो मेरो गाउँमा बाटो बनिएको छ, धारो बनिएको छ, सही होइन, सही कुरो सही पनि हो, तर त्यहाँ साइलेन्ट पेपर चाहियो नि त मलाई।
सही बोल्यो भन्यो भने जनताले पत्याउन्न।
मेरो राष्ट्रिय ऋण कति भएको, विकास कति, राष्ट्रिय ऋण कति, अहिले चलिरहेका आयोजनाहरू तपाईँको काठमाडौँ पोखरा, चाहे हाम्रो मध्य पहाडी मार्ग, चाहे हाम्रो कृषि आयोजनाहरू, चाहे हाम्रो फास्ट ट्र्याक, चाहे हाम्रो बुटोल भैरवा सडक खण्ड, चाहे हाम्रो काठमाडौँ यहाँको, चाहे हाम्रो त्यो मुङ्लिन पोखरा, चाहे हाम्रो यो सुरुङ मार्ग के दुलेगौँडो है, नागढुङ्गाको दुलेगौँडो, दुलाडा हिँड्ने गौँडो न हो त्यो दुलेगौँडो, यी सबै ह्यान्डओभर हुने हुन्।
मोगलिन पोखरा, नागढुङ्गा,
हिजोको ऊ त्यहाँ अहिले म कोटेश्वरबाट साटो बाटोपट्टि लागेँ भनेदेखि टक्क माथि एकचोटि आँखा पर्छन्, नेपाल चाइना फ्रेन्डसिप भनेर लेखेको छ हो। साँचो बुझाइदिए मेरो देशले गरे विकास मागेर लिएर आएर गऱ्यो। स्वाभिमान त जाँदैन थियो नि, ऋणैमा बनाएको त्यसैले भइदिया भए पनि होइन। अर्को यताबाट घर जान जान्छु, कोटेश्वरमा गए पछाडि जाम हुन्छ, गाडी रोकिन्छ, रातो बत्ती छ, यसो हेर्छु निपोल नेपाल गुडविल एसोसिएसन, त्यहाँ त्यो सब। अर्को तपाईँको मैले हेर्छु होइन, जनकपुर जाँदाखेरि गएँ म जनकपुर, त्यो ढल्केबार कि के भन्छ, ढल्केबारबाट जनकपुरसम्म छुट्टै बाटो महेन्द्र राजमार्गबाट छुट्टिएर जानु पर्दो रहेछ।
ढल्केबर।
ओलीले होइन विकास नदेख्ने आँखा फुटेकाहरू भनेर भन्दै थियो, म त्यही बेला पुगेछु। हेत्तेरिका झिँगटीकै चस्मा लगाएको छु क्या मैले भन्ठानी ठुलो बाटो बनाएर छ। मोदीले त्यहाँसँगै आउँदाखेरि त्यो बनाइदिएर रहेछ हो भने अनुदानमा ती बनिया छन्, अहिले बन्दै गरेका ऋणमा छन्। आइएमएफ ओल्ड जस्तो पूर्व पश्चिम राजमार्ग 6 लेनको फोर्सफुल्ली लोन लिएर भने पनि बनाउनै पर्ने, दबाब कसको? एसियन डेभलपमेन्ट बैङ्कको। बाटो कुन? एसियन हाइवे हो। भारतले पहिल्यै बनाएर महाकाली पारी टुङ्ग्याइदिइसकेका छ। हाम्रो यतापट्टि अहिलेसम्म कोशीसम्म बनिसक्न पर्ने, आयोजनाको लागत बढ्दैछ, कमिसन खाएर काम गर्दै छैन यहाँ। अनि यो विकास हुँदैछ, यत्रो बाटोलाई पैसा परेको छ, अहिले 6 लेनमा विस्तार हुँदैछ भनेर विश्वप्रकाशले भने म पत्याउँ? म पत्याउँ? हिजो जनताले तिरेको कर र आज जनताले बुझाएको कर हर क्षण एउटा रोटीमा 2 रुपियाँ पैसा नतिरिकन, कर नतिरिकन राज्यलाई एउटा रोटी खान पाउँदैन जनताले। त्यसरी जम्मा गरेका पैसाले भएको विकास यति हो, यति हो। अनि अर्को ल जेसुकै होस् पुरै हुनुपर्छ भन्ने छैन, जम्मै बनिहाल्नुपर्छ भन्ने छैन, होइन? सबै गर्दै लिएर जाँदाखेरि एकैचोटि हुनुपर्छ भन्ने छैन, तर हरेक आयोजनामा वडा अध्यक्षदेखि लिएर गएर सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद गिरी शुद्ध मेरो भागमा कति आउँछ नभनिकन काम गर्दैन। यो खुलेआम बजारमा चर्चामा छ। अनि विश्वप्रकाशको बोलीलाई हामीले पत्याउनु पर्ने?
पत्याउने आधार छैन।
अनि भिजिट भिसामा दिनको 50 लाख आरोप मात्रै लाएको हो, अख्तियारले बोलायो भने हाम्रा न्यून भिजिबिलिटीले राजीनामा दिन्छन् भन्नु। अनि प्रत्येक नेपालीसँग सम्पर्क छ नि त हामीसँग। दाइ मैले 50,000 नतिरी भित्र छिर्न पाइनँ, दाइ मेरो 2,30,000को, दाइ मलाई 30,000 रुपियाँ पैसा नदिएर झन्डै म उतै रोकिएको, फेरि डबल टिकट काट्न पर्ने रहेछ, त्यो पैसा तिर्या हुनाले म अहिले दुबई आइपुगेँ। 17 अरबभन्दा बढी बुझाउने मान्छेहरूले त एसएमएस पठाएको छ मेरो एउटा टिकटकमा मैले कसले कति पैसा तिर्दिएको हो मलाई भन्नुहोस् न, तपाईँहरूले नढाँटी भनिदिनुहोस्, मैले पैसा फिर्ता दिने होइन। यथार्थ के हो भन्ने कुरो बुझ्नलाई हो भनेको कतिजनाको हातमा पुग्यो पुगेन त्यो टिकटक पुग्नु पनि पर्ला नि त जम्मै काम। झन्डै 16-17 अरब रुपियाँ बराबरको तिरेको पैसाको रेकर्ड छ मसँग। भनेपछि अब विश्वप्रकाशको कुरा पत्याउँ कि म ती हरेक व्यक्तिले झन्डै मिलियन्सले त्यो भिडियो मेरो हेरेको छ, मिलियन्स अहिले आर्काइभमा भेटिन्छ। अनि त्यहाँ तल कमेन्ट लेखेको छ विथ एड्रेस, होइन आइडी छ होइन, आइडी छ होइन, फेसबुक आइडी बनाएर न कमेन्ट गरेको छ उसले हो भने यतिको हामीले देखिदेखि न्यून भिजिबिलिटीलाई हामीले चोखो भनेर भन्ने?
निश्चय पनि।
टाइमरी खतिवडाले समग्रमा हामीले कुलिङ पिरियड नराखे भने भएदेखि हुन्थ्यो नि त, जनताको अगाडि झाँक्ने अनि त्यस पछाडि गएर अहिले म मात्रै होइन भन्ने होइन त, थाहा छ त हामीलाई, तपाईँलाई थाहा छ नि गम्भीर त्रुटि कहाँनिर भएको, वास्तविक गम्भीर त्रुटि कहाँनिर भएको तपाईँलाई थाहा छ? बैठकको निचोड कहाँ, शेरचन्द ओलीको निचोड कहाँ के थाहा छ? हामीले जनतालाई कुलिङ हो, कुलिङ अप पिरियड भन्ने शब्द उच्चारणै गर्नु गम्भीर त्रुटि भएछ भन्ने कुरोमा अहिले सरकार पुगेको छ। गम्भीर त्रुटि बाहेकमा भएको होइन, यो कुलिङ पिरियड भन्ने कुरोको आवाज उठाउनु नै गम्भीर त्रुटि भएछ
त्यसको नारायण गर्नु नै त्रुटि भयो।
हो नारा। त्यो त जनतालाई थाहा थिएन, अहिले त बोल्न आउँदैन मलाई, टिभीमै बोल्ने मान्छेलाई कुलिङ पिरियड के कुलिङ अप पिरियड भन्नेमा कन्फ्युज छ म, यिनले लेखे होइन। अनि अर्को त्यो चाहिँ के भएर भने नि फेरि त्यसको काम चाहिँ के हो भने, ल त्यसको काम चाहिँ के हो भनेदेखि कुलिङ पिरियड राखे पछाडि भ्रष्टाचारमा बिक्री हुने रेट छ नि, त्यो राजनैतिक नियुक्ति हुने बिक्री हुने रेट 10%मा पार भ्यालुको पनि 70%ले तल झर्ने रहेछ, मार्केट भ्यालुमा बिक्दो रहेछ। पार भ्यालुको पनि 70% बिलोमा मात्रै बिक्ने।
जस्तो 2 वर्ष पछाडि भयो भने घरबाट पैसा लिएर आएर घुसाउनु पर्दो रहेछ, घरबाट पैसा लिएर आएर सितिमिति लिएर आएर कसैले घुस दिएर निउति लिन आउँदो रहेछ। बालवाला भयो भनेदेखि बिचौलियासँग उठाउँदो रहेछ। झ्याप्पै बार्गेनिङमा, बालवालाहरूको बार्गेनिङमा त्यो त ऱ्यापिडली मार्केट रेट त छलाङ हान्दो रहेछ, सर्किट ब्रेक लाउने गरी जाँदो रहेछ,
सब बुल लाग्छ, हरियो साँडे मास्दै हरियो।
बुल बुल लाग्दो रहेछ। हो, यो बुल लाग्ने ठाउँ आफ्नो आय आर्जनमा कस्ता दिन झुकिएर बोलिएछ, यो गम्भीर त्रुटि त्यहाँनिर भयो।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।
छुट्छ, नमस्कार।